हे यो मनले तिमीलाई हो खोजेको, त्यो मनले कसलाई हो रोजेको, माटो काटे चपरी आलीमा धेरै जोडी नखोज ए सोल्टी परौला नि ए ज्यानको बालीमा।
हे आज हेर खुसीमा भएको छु, तिमीलाई भनी काठमाडौँ आएको छु।
होइन होला।
चौतारीको बर, चौतारीको बर, मायालुलाई भर छैन पर पर, के रमाइलो छ र।
हे मैले पनि तिमीलाई मन पराउँछु, माया गर्छु भन्नलाई डराउँछु, माटो काटे चपरी आलीमा धेरै जोडी नखोज ए खेमु परौला नि ए ज्यानको बालीमा।
मान्छे भन्ने यस्तै नै यस्तै नि मर्दैन, मान्छे भन्ने यस्तै नै मर्दैन, मान्छे हुमा डराउनु पर्दैन। चौतारीको बर, चौतारीको बर, मायालुलाई भर छैन पर पर, मलाई माया गर।
हे तिमीलाई मैले माया नि गर्नेछु, अबदेखि तिम्रै भर पर्नेछु, चौतारीको बार चौतारीको बार पिपलुलाई भर छैन पर पर मलाई माया गर। अरूभन्दा चाहिँ आज अलि टक्क जेन्टलमन देखेछ, ह्यान्डसम, अनि अलि सिम्पल टाइपको पनि आज अलि कपाल लड्काउनु भएको रहेछ, अलि सिम्पलै छ आज अरूभन्दा, ठिकै छ एकदम।
अनि पहिला छैन क्या, कस्तो कुरा गर्छन् त? अरे हो र, मान्छे नै ह्यान्डसम हो भनेर। ए धन्यवाद छ। अनि सन्चै हुनुहुन्छ हजुर भन्नु, कस्तो माया लाग्छ तपाईँको त भन्नु त।
हजुर त्यसो त नगरिहालौँ न हो, मलाई अलि लाज लाग्छ कि, कुसकुस हुन्छ है अरे के
अरे अब काटिनुहुन्छ र मनमा हुन्छ।
मनमा के, अनि
अरे म छक्कै परेँ, कुछ कुछ हुने रहेछ तिमीलाई पनि होइन?
हुन्छ नि त होइन र, मेरो के मन होइन र,
म त मलाई अरे म त मलाई मात्रै हुन्छ कि भनेको थिएँ होइन।
होइन सबैलाई हुन्छ, यो हुने चिजै हो नि त, क्या अन्त नि यस्तै छ जिन्दगी होइन।
अरे
उमेर पनि हो है।
अनि
नमस्कार सम्पूर्णलाई स्वागत छ टुडेज नेपालमा। म छु तपाईँको साथमा दिलीप लामा र आज पनि एकदमै रमाइलो भिडियोको साथमा उपस्थित भएको छु। तपाईँले हाइलाइटबाट थाहा पाइसक्नु भएको छ आजको अतिथि को को हुनुहुन्छ भनेर। मसँग हुनुहुन्छ रोल्पाली दाई, तपाईँहरूलाई एकदमै हँसाउन सफल, एकदमै मिठो मिठो गीतहरू पनि सुनाइरहनु भएको छ। त्यसै गरी एकजना मोडल हुनुहुन्छ, डान्सर हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, करिश्मा मगर हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई स्वागत गर्नेछु। स्वागत छ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
नमस्कार सबैलाई भन्न चाहन्छु, हजुरलाई पनि धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद छ है।
धेरै समयको ग्याप फेरि यहाँहरू दुवैजना फ्रेममा आउनु भएको छ, अर्थात् युट्युबमा आउनु भएको छ होइन त?
हजुर
कस्तो लागिरहेको छ विशेष गरी करिश्माजीलाई?
एकदम खुसी लागेको छ, धेरै पछि फेरि यसरी बोल्न पाउँदा धेरै खुसी छु।
तपाईँको खास गरी डिम्पलको पनि धेरैले तारिफ गर्नुभएको छ होइन? पर्सनली रूपमा मलाई पनि एकदमै राम्रो लाग्यो है।
Thank you so much.
यो बनाउनु भएको कि बच्चैबाट यस्तै हो?
अब यस्तो त होइन, बच्चादेखि होइन बनाएको
बनाएको है, बनाउँदा बनिने रहेछ डिम्पल पनि।
बनिँदो रहेछ।
एकदमै राम्रो। कतिले तारिफ गर्नुहुन्छ तपाईँलाई?
अब धेरैले गर्छन्, राम्रो छ भन्नुहुन्छ।
रोल्पाली दाइ कस्तो लाग्यो? धेरै समयको ग्यापमा आउनु भएको छ है।
हजुर एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो, फेरि भेट्न पाएँ होइन, उहाँसँग एउटा भिडियो गर्न पाएँ, साह्रै खुसी लाग्यो, ठिकै छ, एकदम राम्रो लाग्यो।
सुरुमा अब एउटा गीत जाओस् रोल्पाली दाईबाटै होइन, मेरो रिक्वेस्टमा बोल माया बोलको गीत थोरै सुनाइदिनुहोस् न।
हजुर हस्। धन ल्याउँछु भनी गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइगए काठैको बाकसमा। सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दिनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद छ।
वाउ, कस्तो लाग्यो तपाईँलाई चाहिँ विशेष गरी?
एकदम मिठो छ सर, राम्रो लाग्यो मलाई।
तपाईँहरूको चिनजान भएको चाहिँ कति भयो?
धेरै भएको छैन, अब फर्स्ट टाइम इन्टरभ्यू भएको थियो होइन, त्यहीदेखि चिनजान भयो हाम्रो।
पहिला चाहिँ थिएन।
कतिको क्लोज हुनुहुन्छ फेसबुकतिर, कतिको बोल्नुहुन्छ, फोन कल कतिको हुन्छ?
अब त्यस्तो धेरै क्लोज छैन, अब ठिकै ठिकै छ।
ठिकै छ। पर्सनली रूपमा तपाईँलाई भन्नुपर्दा उहाँको के चाहिँ मनपर्छ तपाईँलाई विशेष गरी?
उहाँको मलाई स्माइल मनपर्छ।
स्माइल मनपर्छ है। ओके, तपाईँको तर्फबाट पनि एउटा गीतमा जाओस् न त रोल्पाली दाईलाई विशेष।
ल ल हुन्छ, म नि त्यही बोल माया गाइदिन्छु नि है।
ओके
सासूले भन्लान् छोरालाई खाइदिस्, ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अल्छेनी छेस भन्लान्, तिमीले नै दिएको सिन्दुर चुरा कराखम के गर, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल
बोला तिम्रै बोली छ।
तिम्रै बोली छ मलाई अनमोल। हस् धन्यवाद। धेरै हाँस्नुभयो किन, मन परेन कि क्या मेरो स्वर?
होइन, लास्टै मन पर्यो, फिलिङ्स धेरै आयो कि तिम्रो मुखमा, त्यही भएर।
होइन, म यस्तो गीत गाउँदाखेरि अलि स्याड हुन्छु।
राम्रो लाग्यो एकदम, एकदम राम्रो लाग्यो।
है, रोल्पाली दाई, उहाँलाई आज यो ड्रेसअपमा कस्तो देखिरहनु भएको छ?
नि आँखाले रोएँ म त। एकदमै हट देखिनु भएको छ।
त लाग्दैन, म त कुटा सुरा लागेको छु है।
अब होइन, एकदम राम्रो देखिनु भएको छ होइन।
हो र, thank you so much है।
अनि you're most welcome.
अनि
तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ।
म त छैन।
हट मात्रै देख्नुभयो उहाँलाई, अरू पर्सनली उहाँ के चाहिँ मनपर्छ विशेष गरी?
विशेष गरी मलाई मनपर्ने चाहिँ डिम्पल नै हो। अनि डान्स एकदम मनपर्छ मलाई उहाँको चाहिँ।
डान्स डिम्पललाई छुनु भएको छ कि छैन तपाईँले?
सुरिन त कुन ठुलो कुरा हो
छुनलाई कुन ठुलो कुरा हो र होइन?
होइन।
अब के छ त भने अब यो पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ तपाईँ, थोरै भनिदिनुहोस् न।
म चाहिँ अब यस्तै नै हो, अब एल्बमको लागि तयारी अब भइसकेको छ, अब रेकर्डिङ गर्नेछ, त्यसमा चाहिँ गइरहेको छु, त्यस्तै नै छ होइन। भन्ने कि अझ तिमी त किन भन्ने रे।
भन्नु पऱ्यो नि त।
करिश्माजीले उहाँमा पहिलो इन्टरभ्यूदेखि अब धेरै पछि भेट भएको छ, के फरक पाउनुभयो पुरा तलदेखि माथिसम्म सर्लक्कै हेर्दा चाहिँ?
हजुर, पहिलाभन्दा धेरै फरक भएको छ होइन। पहिला अब इट्टाभाटामा काम गर्दै जाँदाखेरि होइन, उहाँको धेरै प्रस्तुतिहरू देखियो होइन, सबैले चिने होइन उहाँलाई। त्योभन्दा नि अहिले चाहिँ बढी रुचाउनु भएको छ दर्शकहरूले होइन। अहिले एल्बम पनि निकाल्नु भएको छ अरे भन्ने कुरा सुनेको थिएँ होइन। धेरै धेरै बधाई छ है। यसै गरेर अगाडि बढ्नु होला अनि कहिले पनि यो पाइलालाई कहिले पनि पछाडि नहटाउनु होला भन्न
धन्यवाद छ।
उहाँको ड्रेसअपको बारेमा केही भन्नुहुन्छ?
चाहन्छु।
आज विशेष गरी मैले चाहिँ एकदमै हिरो देखिरहेको छु है।
मेरो त केही छैन।
अरूभन्दा चाहिँ आज अलि टक्क जेन्टलमन देखेछ, ह्यान्डसम, अनि अलि सिम्पल टाइपको पनि आज अलि कपाल लड्काउनु भएको रहेछ, अलि सिम्पलै छ आज अरूभन्दा, ठिकै छ एकदम।
अनि पहिला छैन त क्या, कस्तो कुरा गर्छौ नि त? अरे हो र, मान्छे नै ह्यान्डसम हो भन्ने त। ए धन्यवाद छ। अनि सन्चै हुनुहुन्छ हजुर भन्नु, कस्तो माया लाग्छ तपाईँको त भन्ने त।
हजुर, त्यसो नगरिहालौँ न हौ, मलाई अलि लाज लाग्छ कि कुसकुस हुन्छ है अरे के
अरे अब काटिनुहुन्छ र मनमा हुन्छ।
मनमा के, अनि
अरे म छक्कै परेँ, कुछ कुछ हुने रहेछ तिमीलाई पनि होइन।
हुन्छ नि त होइन र, मेरो के मन होइन र?
म त मलाई अरे म त मलाई मात्रै हुन्छ कि भनेको थिएँ होइन।
होइन, सबैलाई हुन्छ, यो हुने चिजै हो नि त, क्या अन्त नि यस्तै छ जिन्दगी होइन।
अरे
उमेर पनि हो है।
अनि जवानीमा यस्तै हो रे के,
हामी यस्तै त हुने हो नि, ठिकै हो, एकदम राम्रो हुनुपर्छ मान्छेले, नभएपछि झन् त्यसको केही काम होइन।
अनि अनि हो त।
ठिकै छ। अनि सन्चै त हुनुहुन्छ हजुर होला?
हजुर एकदमै।
अब एकछिन एकछिन, अब जवानीको कुरा गर्दै हुनुहुन्थ्यो थोरै होइन, जस्तो अब भन्छन् नि बुढापाकाले भन्नुहुन्छ 16-17 वर्षको उमेरमा चाहिँ एकदमै जवानी चढ्छ भनेर भन्नुहुन्छ, के छ तपाईँलाई चाहिँ त्यस्तो कति वर्ष पुग्नुभयो अनि त्यस्तो फिल भयो कि
हजुर।
अब खै मलाई मेरो जवानी कहिले आयो जस्तो पनि लाग्दैन, म उस्तै छु।
भएन?
अहिले चाहिँ म 19 हुन्छु होइन, असारमा 19 पुग्छु।
19
अब खै सानैबाट यस्तै छु, यत्तिकै मोटी छु, यत्तिकै चुलबुली छु, खै त्यस्तो लाग्दैन मलाई चाहिँ।
लाग्दैन है।
तर जवानीमै चाहिँ अलि चुलबुल टाइपको, जिस्किने टाइपको हुन्छ नि अलिकति, त्यस्तो चाहिँ भयो त्यो।
16-17 जस्तो केटाहरूलाई, जस्तो विशेष गरी केटाहरूले केटीहरूलाई जिस्काउने गरिन्छ होइन 16-17 वर्ष पुगेपछि, तपाईँले चाहिँ जिस्काउनु मन लाग्ने केटाहरूलाई जिस्काएको त्यस्तो कुनै पल?
होइन, त्यो जिस्काउन अब कहिले कसो स्कुलहरूमा होइन, चलाचल होइन, मजाक गर्ने यताउता चाहिँ हुन्थ्यो, त्यस्तो चाहिँ छैन भनौँ।
त्यस्तो मतलब
भन्नाले नि अब त्यस्तो रिलेसनहरू चाहिँ छैन भन्न खोजेँ।
ओहो, बोयफ्रेन्ड छैन भनेपछि तपाईँको सिङ्गल हुनुहुन्छ है?
अह छैन, सिङ्गल।
यति राम्री मान्छे सिङ्गल पत्याउनुहुन्छ?
अब अनि पट्टाउने भन्दा नि मेरो बहिनी पर्नुहुन्छ यहाँ त निष्ठा।
पत्याउनुहुन्छ क्या, पट्याउनु होइन, पत्याउनु मतलब उहाँको बोयफ्रेन्ड छैन भन्दा पत्याउनुहुन्छ भने।
अरे अँ
अहिले आएर मलाई बहिनी भनेको नाइ बोल्दिनँ, मलाई बहिनी कसरी भनेको?
अरे अरे
प्रमाण सपोर्ट के छ?
छन्डा केही छैन मेरो पास।
अनि किन मलाई बहिनी भनेको त?
अरे अरे सोल्टिना, मेरो मायालु सोल्टिना।
सोल्टिना भन न रे के। हजुर सोल्टी।
अब यिनी कस्तो राम्रो हो नि।
अब यति राम्रो छु र म त मक्खै।
तिमीले त लास्ट धान्ने रहेछौ, तिम्रो बोयफ्रेन्ड छैन भन्छौ, तिमीलाई देखाएको थिएँ तिम्रो बोयफ्रेन्ड।
को रहेछ मेरो बोयफ्रेन्ड? देखाउ त यति लिएर देखाउन होइन।
देखान्न म भयो, देखाउने भए त मिल्थ्यो, तर के गर्ने, सोल्टिनाले लास्ट धोका दियो मलाई, अरू केही छैन।
छैन हो छैन, सिङ्गल छु, टेन्सन छ।
अरे
अब तिम्रो आश छ अलिकति।
अरे हो र, आइदिउँ म गइजाला त होइन भन्ने।
आऊ। हजुर।
आँट्न पर्ने हो आज अब रोल्पाली दाइले बोलाइसक्नु उहाँले त।
हजुर म आँटिहाल्छु नि त यसरी,
ओ नो।
जोडीमा राम्रै छ होइन भन्ने अरे।
यसरी आँटेर भएन नि त,
अरे कसरी आँट्ने त, म त यसरी मात्रै आँट्छु म त
अनि होइन
कसरी आँट्ने थोरै टिप्स दिनु पर्यो रोल्पाली दाइलाई। अब
भन्दा पनि यस्तै त नि होइन, कसरी आँट्ने त नि भन न आफ्नो
मनको कुरा खोलिहालौँ न हौ, यहाँ मलाई यहाँ हतार भइसक्यो यहाँ एन्सर आउन।
खोलिदिउँ खोलिदिउँ, यही मौका हो, ल छिटो छिटो।
मनको कुरा कसरी खोल्ने, ढोका भएपछि खोल्न मिल्थ्यो होला, के गर्ने।
ओहो नि सजिलो छ नि हो, कति धोका जस्तो भएर।
तिमीले खोल न आफ्नो मनको कुरा, म त यस्तै हो।
मैले खोले अलि सक्दैन के, तिमीले खुवाउन होइन र।
अन्त छोरी मान्छेले कहाँ खोल्ने, छोरा मान्छेले हो नि त खोल्ने त।
मैले
म त लजाएर बस्ने हो यसरी।
हो
अब हो र, खुब लजान्छ, खुब लजाने मान्छे यसरी आउँछ।
अनि म कस्तो लजाउँछु अब है, म त लास्ट मानिकन अहिले हैरान हुक्केलु छु।
अरे ठिक छ ठिक छ, एकदम ठिकै हो, एकदम रमाइलो लाग्यो। अब के गर्ने, अब माया प्रेम भन्ने स्थिति जुन हाम्रो अब माया प्रेम भइरह्यो होला, त्यो अलग कुरा हो भन्ने रहेछ फेरि।
ओके, ल रमाइलो कुराकानी भइरहेको छ, फेरि पनि अर्को गाना सुनौँ, समयलाई पनि अलिकति छुट्याउँ, हामीसँग समय पनि एकदमै कम छ है,
हेलो होइन
हजुर हजुर हजुर।
व्यस्त पनि हुनुहुन्छ। अर्को गाना एउटा कुनै सुनाउनुहुन्छ
डुरी गाउने हो?
दुईजनाले?
गाउँ,
ल
ल ल ल हुन्छ हुन्छ।
पहिला म गाउँछु नि है।
ओ
हे यो मनले तिमीलाई हो खोजेको, त्यो मनले कसलाई हो रोजेको, माटो काटे चपरियालीमा धेरै जोडी नखोज ए सोल्टी परौला नि ए ज्यानको बालीमा। हे धेरै जोडी नखोज ए सोल्टी परौला नि ए ज्यानको बालीमा। हस् धन्यवाद।
कस्तो गरे भाका म त आएन यार, यो भाका राम्रो एकदम राम्रो लाग्यो भाका यार, सुनेको छु मलाई भाकै नै याद छैन गीतको।
हारो हारो अरे के
रोल्पालीलाई यसरी हार्न पाइन्न है, त्यही पनि दोहोरी।
अनि
हे आज हेर खुसीमा भएको छु, तिमीलाई भनी काठमाडौँ आएको छु, चौतारीको बर चौतारीको बर, मायालुलाई भर छैन पर पर, के रमाइलो छ र।
होइन होला।
सानो यी गीतमा दिएँ होइन, यस्तैमा दिने के गर्नु त, आफूले भाका नआएपछि।
ओके ल, तपाईँले आफ्नै भाकाबाट
हे मैले पनि तिमीलाई कस्तो आएन कि त्यो भाका गाउने गराउने हुने थिएँ।
अब यी भाकामा गाउँ क्या, एकदम राम्रो छ।
हे मैले पनि तिमीलाई मन पराउँछु, माया गर्छु भन्नलाई डराउँछु, माटो काटे चपरियालीमा धेरै जोडी नखोज ए खेमु परौला नि ए ज्यानको बालीमा। धेरै जोडी नखोज ए खेमु परौला नि ए ज्यानको बालीमा। हस् धन्यवाद।
भयो, हार स्वीकार्नु भयो।
हजुर भयो।
अन्त हार स्वीकार्नु भयो उहाँले चाहिँ हो
म त जवाब दिनै दिने हो, हात सुधारेको कि अर्को गाउनु लाग्छु म त फेरि।
ल गाउनु नि त, गाउन त।
अब मैले के भाकामा गाएको थिएँ अरे, बिर्सेँ यार, भागै बिर्सेँ मैले यार।
तपाईँकै भाकामा।
त्यो भाका के थियो अरे?
ओ my God, मलाई पनि बिर्सेँ
हेर त मैले कुन भाका थियो अरे?
बिर्सेँ मैले। चौतारीको बारा।
चौतारीको बर होइन। हे मान्छे भन्ने यस्तै नै यस्तै नि मर्दैन, मान्छे भन्ने यस्तै नै मर्दैन, मान्छे हुमा डराउनु पर्दैन, चौतारीको बर चौतारीको बर, मायालुलाई भर छैन पर पर, मलाई माया गर।
हे तिमीलाई मैले माया नि गर्नेछु अबदेखि तिम्रै भर पर्नेछु, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर, चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर। बुझ्यौ?
हे यो मनमा धेरै पिर छ छ। एउटा कुरा दुख्यो दुख्यो होइन।
मलाई नहसाउन यो सबले।
बग्ने खोला छ हेर खरे, माया गरे भर चाहिँ नपरे, चौतारीको बर चौतारीको बर, मायालुलाई भर छैन पर पर, मलाई माया गर।
हे यस्तो कुरा नगर कहिले नि, साँचो माया गर्ने छु जहिले नि, चौतारीको बार चौतारीको बार पिपलुलाई भर, छैन पर पर मलाई माया गर। हस् धन्यवाद। अब सक्यो होला नि।
धन्यवाद भन्नुभयो। अब टुङ्ग्यौँ है त,
अनि धेरै
ल हस्,
समय पनि अलिक लामो लामै भयो।
नै गाउनु न, समयको नि ख्याल गर्नुपर्छ
ओके,
ल हस्,
होइन।
अब समय एकदमै अन्तिममा छौँ हामी।
हजुर।
के भन्नुहुन्छ करिश्माजी विशेष गरी?
सर्वप्रथम त एकदमै खुसी छु आज होइन। अब यति राम्रो अनि यति राम्रो होइन ह्यान्डसम सोल्टीलाई देख्न पाउँदाखेरि होइन आज होइन एकदम खुसी छु।
पसिना पनि छुट्टिएको छ होइन।
यसै गरेर फेरि पनि भेट होस् होइन। अनि यो के हो यस्तो टुडेस नेपाललाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
टुडेज नेपाल
आज हामीलाई यो अवसर दिनुभयो, केही दुई चार शब्द बोल्न दिनुभयो होइन, धेरै धेरै धन्यवाद। र यस टुडेस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरू होइन लाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरेर सम्झिनु होला, माया गर्नुहोला, तपाईँहरूको साथ सपोर्ट सधैँभरि अघि बढोस् होइन भन्न चाहन्छु। सबैलाई मेरो एकदमै न्यानो सम्झना, नमस्कार, सम्झना भन्न चाहन्छु।
नमस्कार, सम्झना
म पनि उहाँले भनिसक्नुभयो होइन, म सेम त्यही भन्न चाहन्छु।
पेस्ट कपी होइन।
हजुर,
हस्, यहाँहरूलाई एकदमै विशेष धन्यवाद है र समय दिनुभयो।
विशेष हजुर हजुर,
ल ल
हस्, thank you so much.
thank you.
धन्यवाद, thank you.